कालचिनी प्रखण्डको मलङ्गी ग्राम पञ्चायत अन्तर्गत हल्दीबाडी नेज लाइन पार्ट नम्बर 11/104 क्षेत्रको बासिन्दा उषा लामाको घर जलेर खरानी। नमस्कार दर्शक, कालचिनी प्रखण्ड अन्तर्गत मलङ्गी ग्राम पञ्चायतको हल्दीबाडी नेच लाइन पार्ट नम्बर 11/104 क्षेत्रकी बासिन्दा उषा लामाको घर जलेर पूर्ण रूपमा खरानी भएको खबर प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार हिजो बिहान करिब 8:30 बजे उषा लामा बगानमा काम गर्न गएको समयमा र उनका दुई छोरीहरू स्कुल गएको बेलामा घरमा आगजनी भएको हो। यो घटनाको कारण स्पष्ट भइसकेको छैन, यद्यपि अनुमान गरिएको छ कि आगजनी सर्ट सर्किटको कारण भएको हुन सक्छ। यस घटनामा उषा लामाको घरभित्र रहेको सबै सामग्री जस्ता ओछान, भाँडाकुँडा, कागजपत्र, फ्रिज, ग्यास चुल्हा लगायत सम्पूर्ण सामान जलेर नष्ट भएको छ। जानकारी अनुसार उषा लामा बगानमा काम गर्नुहुन्छ र उहाँको घरको आर्थिक अवस्था निकै कमजोर रहेको छ। उहाँका श्रीमान रोजगारको सिलसिलामा बाहिर जानुभएको बताइएको छ। घटनाको विषयमा थाहा पाउने बित्तिकै कालचिनी क्षेत्रका भाजपा विधायक विशाल लामा पीडित उषा लामाको घरमा पुगे। घरको अवस्थालाई देखेर विधायकले राहत स्वरूप प्लास्टिक कम्बल तथा केही नगद रकम नुन तेल खानाको निम्ति प्रदान गरेको देख्नमा पाइयो। यस दुखद घटनाबारे पीडित परिवार र विधायकसँग कुरा गर्दा उनीहरूले दिएको जानकारी यस प्रकार छ।
हजुरको नाम के हो?
उषा लामा।
उषा लामा।
उषा लामा।
कतिखेर यो घटना भएको हो?
8, 8:30 बजीतिर।
के भएर यस्तो भयो?
खोइ अचानक कारेन्टले गरेर भन्छ, कारेन्ट सर्ट भएको।
बेलुकाको हो?
बिहानको।
बिहानको?
हजुर, म त काम गएको थिएँ कि नानीहरू स्कुल गएको थिएँ, घरमा आफै यस्तो भएको।
कहाँ काम गर्नुहुन्छ?
बगान काम।
बगानमा।
हजुर।
श्रीमान के गर्नुहुन्छ त?
केरलामा खाना पकाउने।
बाहिर।
हजुर।
यही एउटा घर हो?
यो मात्रै हाम्रो घर छैन अरू।
छोराछोरी कतिजना?
दुईजना।
अहिले कसरी बस्नु हुँदैछ त?
अहिले ऊ सासू घरतिर बस्दैछु।
सासूहरूको केही पनि भाँचिएन?
छैन, केही छैन, ओढ्ने ओछ्याउने घरतिर केही छैन।
कसैलाई चोट लागेन?
चोट त लागेन।
मान्छे घरमै थिएन।
अनि आसपासतिर केही भएन?
मतलब डकुमेन्ट्सहरू केही थिएन, सबै सक्यो।
यहाँ पञ्चायत प्रधानहरूलाई जानकारी गराउनु भयो?
हजुर।
भयो, सबैको भएको।
के भन्दैछन् त उनीहरूले?
हजुर।
के भन्दैछन् त?
अब गराइदिने भन्दैछ, पैसाहरूको अलिअलि व्यवस्था गराइदिने, घर बनाइदिने, अन्त डकुमेन्ट्सहरू सहयोग गरिदिने भन्नुहुँदैछ।
सहयोग गरिदिनु भन्दैछ। डकुमेन्ट्सहरू पनि सब स्वाहा भयो।
हजुर, केही छैन त, ऊ हेर्नुहोस् न, केही छैन।
नानीहरू चाहिँ कति त्यतिखेर कहाँ थियो त?
स्कुल जानुभएको थियो। म चाहिँ 7:30 बजी काम गएको, यहाँ घटना चाहिँ 8:30 बजीको भएको रहेछ।
श्रीमान चाहिँ कहाँ काम गर्नुहुन्छ?
केरला। हजुर।
अहिलेसम्म ब्लकहरूबाट अधिकारीहरू आए?
कोही पनि आएको छैन।
कोही पनि आएको छैनन्?
हजुर।
प्रधानहरू आए? प्रधानहरू आए जिपीबाट? तपाईँको अवस्था हेर्नु आए? आएको छैनन्। नानीकोहरू पनि डकुमेन्ट्स जलेको भने त
हजुर, सबै केही छैन, documents, Aadhaar card, vote card केही छैन।
सबैको परिवारको।
केही छ।
हजुर।
जिपीतिर लेख्नु भयो होला नि त यो सबै जलेको।
हिजो लेख्नु भएको थियो, पञ्चायत दिदी आउनु भएको थियो नि त हिजो।
यो गाउँलाई के भनिन्छ?
हल्दीबारी निजल्यान्ड ओडी।
पार्ट नम्बर कति होला?
त्यो त थाहा छैन।
थाहा भएन। यो घटना यहाँ भएको तपाईँहरूले चाल पाउनुभयो कतिखेर?
9 बजीतिर चाल पाएको म चाहिँ।
के भएको थियो?
अब आगो लाग्यो भनेर चाहिँ सुनेँ मैले चाहिँ। अन्त हेर्नु आउँदा चाहिँ अब जलिसकेकै थियो।
सम्पूर्ण घर जलिसकेको थियो।
सम्पूर्ण घर जलिसकेको थियो।
उहाँहरूको स्थिति कस्तो छ त?
स्थिति त अब दुःख दुःखै छ उनीहरूको। अन्त छोरो भतिजो छोरो चाहिँ बाहिर कमाउनु गएको छ, अब कमाएर जसो तसो जोड्दै थियो, अब बिचमा यस्तो भयो।
के अपिल राख्न चाहनुहुन्छ त एडमिनिस्ट्रेसनलाई? के गरिदिनु पर्ने त उहाँहरूलाई?
अब यिनीहरूलाई गरिदिने चाहिँ मेरो तर्फबाट चाहिँ अब बिडिओले जहाँसम्म एउटा घर चाहिँ बन्दोबस्त गरिदियोस्, इन्द्रा हाउस हुन्छ कि होइन, बस्ने उपाय त चाहियो। त्यहाँदेखि डकुमेन्ट्सहरू यिनीहरूको विशेष नानीहरू छ, दुईवटा छोरी छोरी छ, तर स्कुल पढ्छ, घरमा थिएन फेरि त्यतिखेर, आमा छोराछोरी कोही ताला लाएर काममा गएको।
हजुरको नाम के हो त?
मेरो चाहिँ गोपाल लामा, मेरो चाहिँ भतिजो बुहारी।
हजुर को पर्नुहुन्छ? हुन्छ, धन्यवाद। जो जान्न पायौँ है, एकजना यहाँ चिया बगानको श्रमिक हुनुहुँदो रहेछ है, उहाँको श्रीमान पनि बाहिर काम गर्नु जानुभएको रहेछ। घरको अवस्था खराबै रहेछ है, आगजनी घटना भएछ। त हजुर पनि आइपुग्नु भएको छ, के चाहिँ सहयोग पुऱ्याइदिनु भयो त?
त्यही त बिहान खबर पाएँ। खबर पाए बमोजिम अब जो हेर्न साँच्चै नै एकदमै शेष, घरको केही केही रहेन रहेछ, घरको सबै कुरो नै जल्यो है। बिहान हाम्रो यहाँ विकी भाइ, उहाँ विश्व दाजुहरूले खबर दिए। अन्त अहिले त्यो हेर्न पनि आएको, हेर्दाखेरि अब केही छैन। अब जसो सक्छ आफ्नो हिसाबले अब हामी मद्दत त गर्छौँ र सबैलाई मद्दत गर्ने अपिल पनि गर्छौँ। यस्तो बेलामा, यस्तो दुःखको बेलामा सबै होइन गाउँलेहरू पनि साथमा देखेर धेरै राम्रो लाग्यो।
र विशेष अहिले बिडिओ अफिसमा पनि फोन गरेको बिडिओज्यूलाई, उहाँ एकदम व्यस्तताले गर्दा अब कतै बिजी होला र अहिले त्यहाँ जानकारी एउटा यहाँबाट चाहिँ एउटा जानु पर्यो जानकारी बिडिओ अफिसमा एउटा डिजास्टर म्यानेजमेन्टबाट एउटा व्यवस्थाहरू हुन्छ यस्तो भएको खण्डमा। र त्यसको निम्ति चाहिँ मैले उहाँहरूलाई भनेको सोमबार दिन चाहिँ बिडिओ अफिसमा गएर भाया जिपी जाँदा पनि भयो, नभए उहाँहरू सोझै बिडिओ अफिस गएर पनि एउटा व्यवस्था एउटा फर्म पाउँछ, फर्म भर्दा हुन्छ।
प्रधानमन्त्री आवास योजना के घर दिलाउन सकिन्छ त उनी?
अनि यो त अहिले मैले भन्नु सकिँदैन किनभने यसको सबै मैले भनिहालेँ सिस्टम छ, भाया जिपी नै जानुपर्ने हुन्छ र बिडिओ साहबहरूले चाह भने हुन्छ, किनभने उहाँहरूको आफ्नो ओन एउटा यो व्यवस्थाहरू पनि हुन्छ, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई भनेको सोमबार दिन चाहिँ बिडिओ अफिस गएर र एउटा डिजास्टरबाट पनि एउटा व्यवस्थाहरू हुन्छ, एउटा फर्म पाउँछ, त्यो फर्म भरेर बुझायो भने उहाँहरूले त्यसको एउटा रिलिफ भनौँ न, एउटा राम्रै एउटा फुल्ली ड्यामेज भएको खण्डमा उहाँहरूले पाउन सक्नुहुन्छ। अहिले त्यही भनेको छौँ।
अहिलेसम्म हेर्नुहुँदैछ, पञ्चायत मेम्बर आएको थियो नि, अहिलेसम्म के चाहिँ एक्सन लिनु भएन।
होइन, अहिले उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो, सायद उहाँहरूले जानकारी आज त स्याटरडे, तर आजै जानकारी गराउनुपर्छ भन्ने खबर चाहिँ मैले बिडिओ अफिसबाट पाएँ, सिए टू रिपोर्ट गरेर त्यसको बादमा पर्सि चाहिँ एउटा फर्महरू भरेको हुनुपर्छ। त्यसो हुँदा चाहिँ उहाँहरूले अलिकति रिलिफ एउटा राम्रो व्यवस्थाहरू पाउन सक्छ।
धन्यवाद।